सम्पूर्ण भक्तजनले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्ने। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
त्रिंशो प्रारम्भ। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराजा राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नवराजा राजाले राम्रोसँग माया गरी आसनमा स्नेहले बसाएर सोध्याए, हे त्रि चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भइसक्यो। तिमीलाई लिन भनेर डोलीहरू मैले पठाएको थिएँ, तिनीहरू आजसम्म फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? म महाराज भएको तिमीले चाल पाएनौ कि? अथवा मैले त राज्यको सुख भोगले मैले तिमीलाई बिर्सिरहेको रहेछु। फेरि साली नदीको तिरमा आएर किन तिमी एक्लै बसिरहेकी? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अघि जस्ती छैनौ, बडो तेजवती चम्कने अनुहारकी भइछौ। यो किन हो? सबै वृत्तान्त भन। सुनेपछि अनि खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरहरूले लिन भनेर डोलीहरू पनि पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि मैले सुनेको पनि हो। हजुरसित कहिले भेट होला, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपताइ आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखि डोलीहरू डोली अड्याई हामीलाई भोक लाग्यो, वनमा केही पाए खाइ आउँछौँ, तपाईँ एकैछिन त्यहीँ बस्नुहोस् भनी डोली अड्याई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा तिनले व्रत गरेर मलाई समेत प्रसाद लिई आएर म भएको ठाउँमा आई मलाई प्रसाद दिए। त्यसो बेला मलाई अहङ्कारले छोपी मैले डोलीबाट ओर्लेर डोलीहरूका हातबाट प्रसाद खोसी थुतु गरी थुकी गोडाले कुल्चेर मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई अनेक तरहको निन्दा गरेँ। साथै डोलीहरूलाई नराम्रोसित पनि मैले गाली गरेँ। अनि डोलीहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट बलिन्द्र आँसुका ढिका खसाली डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चन्दुवा चाँगे जस्तो मेघ उठी हुरी चली ठुलो पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर साली नदीको माझमा परेँ। डोलीहरूलाई के भयो मैले जान्न सक्दिनँ, त्यो मैले केही थाहा पाइनँ। उहाँपछि नदीका जलदेखि झिकेर कसैले कुन पाखामा फालिदिएछ त्यो पनि मैले थाहा पाइनँ। मलाई क्षणमा मूर्छा हुने, फेरि क्षणैमा चेष्टा हुने भइरह्यो। म यति हुँ भन्ने कुराको पनि मलाई ज्ञान भएन। हे मेरो स्वामी, म हलन चल केही गर्न नसकी जहाँको तैँ नदीकै तिरमा परिरहेँ। केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुई भाइलाई देखेर तपाईँहरू कहाँ जान लाग्नुभयो भनेर मैले सोधेँ। ती दुई ब्राह्मणले राजाका दरबारमा ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर मैले बिन्ती चढाएँ। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ गएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुक्यो, केही दिने जस्तो वस्तु देखिएन। राजामातालाई खाना भनी राखेको भात छ, त्यही भात लिएर जा भने त्यही ल्याइदिएको रहेछ। अनि त्यो टपरीमा ल्याएको भात मैले साह्रै भोक लागेको हुनाले मुखै नधोई खान खोजेँ। त्यो देखेर ब्राह्मणहरूले मलाई भने, हे पापिनी, तँ यस्तो दुःखको अवस्थामा पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। तँ मुख धोएर खाएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पापनाश हुनेछ भनी ब्राह्मणहरू आफ्ना घर गए। तब म मुख धुन भनी साली नदीमा गएँ। म गएको देखेर साली नदीको जल सुक्दै सुक्दै गयो। जल फेला पार्न सकिन हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाउँ भन्दा ठुलो भुमरी परी बतास आएर उडाएर लग्यो। तब अनेक तरहले रोई कराई शीतताप भोक प्यास इत्यादि महादुःख सहेर मैले रहेँ। यस्ता तरहले रहँदा रहँदा पौष शुक्ल पूर्णिमाको दिन आएछ र श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न भने स्वर्गबाट अप्सराहरू शाली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर मैले बलै बलै घस्रँदै तपाईँहरू को हुनुहुन्छ, मलाई केही खानेकुरा भए मलाई देऊ भनेर मागेँ। म के पापले यस्ती भएँ? तब अप्सराहरूले हामी इन्द्रका अप्सरा हौँ, हामी श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न आएका हौँ भने। अनि मलाई भने, पापिनी तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। त सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। म यस्तो अवस्थामा परेकी पापिनीले यो व्रत मैले कसरी गरौँ, सामग्री कहाँ पाउली, के के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण व्रतविधि बताएर आफूहरू स्वर्ग गए। मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरिएका भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि सबै निको हुँदै गयो, हातगोडा पनि अघि झैँ जस्ता भए। अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि मैले व्रत आरम्भ गरेकी छु, महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको पूजाको सामग्री केही छैन, अब मैले कसरी साङ्गे गरौँ भने। मेरो यो कुरा सुनेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भन्ने अप्सराहरूको आज्ञा भयो। मैले पनि शाली नदीको बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री जे जे बिताएर बनाए थिएँ त्यो सबै सिद्ध भयो। अनि यो कुरा अप्सराहरूलाई भन्दा सामग्री सिद्ध भएको देखि अप्सराहरूले खुसी भएर भने, सुन्दरी, तँलाई हामी पापिनी भनेर अघि भन्दथ्यौँ, आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूर्ण गरेँ। व्रत पूजा सकियो र अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ अक्षता आठ फुल सुपारी सगुन समेत दिन। त्यसबेला हजुर मेरा समीपमा होई बक्सन्नथ्यो। मेरा स्वामीसँग चाँडो भेट होस् भनेर मैले शाली नदीमा लगेर बगाएँ। 100 रोटी आफूले प्रसाद गरे, फलाहार गरे, राति जागरमा बसिरहे। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहे। उज्यालो भएपछि शाली नदीमा स्नान गरी अब माइत जान तर्खर गर्न लाग्दा लोकहरू लिन भनेर आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेका पापले यस्तो अवस्थामा परेकी मलाई उनै श्री स्वस्थानी ईश्वरीका कृपाले कपिल ब्राह्मणहरूका उपदेशले अप्सराहरूका दिव्य पदशले हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अर्को कोही रहेनछ। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालकी पनि काल, देवताकी पनि देवता, यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार छ भनेर चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दै भइन्। ओम श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं चन्द्रावती स्वव्रतकृतौ कथनौ नामं त्रिंशो।
सम्पूर्ण भक्तजनले पुष्पाञ्जली लिने।
ॐ उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमनलि नदल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी दशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शरदां शतम्। यत्रै तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्ढीपहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायण इति समर्पयेत।